आमाको खुट्टा चलेन आमा, मेरो खुट्टा आमाको चलेन। त्यसपछि घरमा गएर भन्नुभएको, बाबु आमा तपाईँ किन रुनु भएको भन्दाखेरि भन्नुभएको, बाबु तेरो बाबा यो संसारमा हुनुहुन्न बेटा, तेरो बाबालाई त यसरी यसरी मारिदिएको हो भन्दाखेरि यही फुलले मेरो बाबाको हत्या गर्यो भने यही फुलबाट मैले आमा बुवा नचिनेकालाई आमा बुवा चिनाउँछु, छोराछोरी नचिनेकालाई छोराछोरी चिनाउँछु भनेर नेपालभरि यही फुलको एउटा अभियान चलाएको छु आमा। एकचोटि कल्पना गर्नुहोस् न आमा, जग्गाको मूल्य गर्न सक्नुहुन्छ आमा, घरको मूल्य गर्न सक्नुहुन्छ तपाईँले आमा। मान्छे आमा जति गरिब भए पनि एउटा चिजको मूल्य गर्न सक्दैन आमा, त्यो भनेको जन्म दिने सन्तानलाई आमाले कहिल्यै पनि मूल्य गर्न सक्दैन आमा। चाहे जति गरिब हो, चाहे जति पीडा हो, कहिल्यै पनि सक्दैन आमा। त्यही भएर आज यो बच्चालाई हेर्नुहोस्, रोइरहेछ, मम्मी आउनु भएर हिँड्छ, यसको आउनु भएको छ छोरी, लौ यो फुललाई छोप छोरी। आज हेर्नुहोस् यो बच्चालाई, आज मनमन रोएको छ यो बच्चाको। हेर्नुहोस्, आज एउटा आमालाई माला लाउँछु भनेर आज एउटा छोरीले आमालाई खोजिरहेको छ। साँच्चै यही होइन र जसको मूल्य गर्न सकिँदैन संसारमा। सुनको पनि मूल्य हुन्छ आमा, हिराको पनि मूल्य हुन्छ आमा, घरको पनि मूल्य हुन्छ आमा, तर एउटा चिजको मूल्य हुँदैन जस्तो लाग्छ। यो बच्चालाई एउटा आमाले कहिल्यै पनि मूल्य गर्न सक्दैन रे। आज हेर्नुहोस् यो बच्चालाई हेर्नुहोस् त आमा, के थियो होला र यसको दोष? आज एउटा आमालाई मैले यति हजारौँको बिचमा मेरो आमालाई सम्मान गर्छु भन्छ। को हुनुहुने रहेछ यो बच्चाको आमा? आउनुहोस् न आमा, यदि तपाईँ आउनु भएको छ भने आउनुहोस् न आमा। को हुनुहुने रहेछ यो बच्चाको आमा? आउनुहोस् न आमा। आज हेर छोरी, आज मम्मीले कति दुःख गर्नुभएको थियो तिमीलाई पाल्नको लागि। एकचोटि कल्पना गर छोरी, कहिल्यै पनि आमालाई ढाँट्न हुन्न रे, कहिल्यै पनि बाबालाई ढाँट्न हुन्न रे। त्यही भएर सबैभन्दा हेर्नुहोस् आमा, आज छोरीले के लिएर आएको छ, मेरो आमालाई सम्मान गर्छ भनेर। आज हेर्नुहोस् अध्यक्षज्यू, आज मनमन रोएको छ आमा, यही होइन र तपाईँको सम्पत्ति आमा। आज के रहेछ माया, हेर्नुहोस् अध्यक्षज्यू, के रहेछ लगानी, कहाँ गर्नुपर्ने रहेछ लगानी। त्यही भएर मन्दिर भन्ने चिज के रहेछ आज हेर्नुहोस्, एकचोटि कल्पना गर्नुहोस् बुवा, हामी साथीलाई समय दिन्छौँ, सबैलाई समय दिएका हुन्छौँ आमा, तर आज हेर्नुहोस् यो बच्चा रोइरहेछ बिचरा, जसको आज आमा आउनु भएको छैन। हेर्नुहोस् अध्यक्षज्यू, एकचोटि कल्पना गर्नुहोस् आमा, यो बच्चा मलाई दिन सक्नुहुन्छ र तपाईँले? सक्नुहुन्न आमा। त्यही भएर स्कुल पवित्र मन्दिर हो आमा, त्यही भएर स्याहार सरले बोलाएको बेला स्कुल आउनुहोस् आमा, योभन्दा अर्को पवित्र मन्दिर केही पनि हुन सक्दैन। लगाइदेऊ छोरी माला आमालाई भन, आमा जीवनमा पैसा त कमाएर दिन सकिनँ तपाईँलाई, एउटा फुलको माला लाएर भन्छु तपाईँ नै मेरो आमा हो, तपाईँ नै मेरो भगवान हो। आज हेर्नुहोस् कस्तो तालिम ल्याइदिनु भयो अध्यक्षज्यू, आज मन मन रोएको छ, मस्तिष्क मस्तिष्क रोएको छ। त्यही भएर के रहेछ आज संसार, कहाँ गर्नुपर्ने रहेछ लगानी, एकचोटि कल्पना गर्नुहोस् बुवा। मान्छेको जीवनमा सबै कमाउन सक्छ रे मान्छेले, सुनको थालमा पनि खान सक्छ रे, ठुलो महलमा पनि बस्न सक्छ रे, तर जसको सन्तान बिग्रिएको हुन्छ रे महलमा बसेर त्यो खुसी हुँदैन रे जो सन्तानले दिन्छ रे। ताली बजाइदिनुलाई यथार्थ हो जस्तो लाग्छ। त्यही भएर सन्तान नै हो आमा। आज यो तालिमको तात्पर्यता त्यही नै हो, आज सन्तान नै हो, सन्तानभन्दा अर्को कोही हुनै सक्दैन आमा। आज हेर्नुहोस् आमा, आउनुहोस् आमा, आज तपाईँको छोराले पर्खिरहेछ, आउनुहोस् आमा, आउनुहोस्। आज तपाईँको छोराले के लिएको छ आज हेरौँ न आमा। आज श्रीमान विदेश हुनुहुन्छ होला, आज आउनुहोस् आमा। एउटा आमाको महिमा कस्तो हुने रहेछ हेर्नुहोस्, आमाको महिमा कस्तो हुने रहेछ आज हेर्नुहोस् अध्यक्षज्यू। मान्छेले जीवनमा सबै कमाउन सक्छ रे, तर आज एउटा आमाको महिमा कस्तो हुने रहेछ हेर्नुहोस्, कस्तो हुने रहेछ। कहाँ छ आमा? हजुरको छोरी कहाँ छ? आऊ बेटा, आऊ बेटा, को छोरी? आज हेर्नुहोस् आमा, माला लिएर आऊ छोरी। आज हेर्नुहोस् के भनिरहेछ छोरीले, हेर्नुहोस्। आज हेर्नुहोस् के रहेछ सम्पत्ति। आज हेर्नुहोस् छोरीले माला लिएर मेरो आमालाई लगाउँछु। यो पल बच्चाले कहिल्यै पनि बिर्सिन सक्दैन, अरू सबै बिर्सिन सक्छ। त्यही भएर स्कुल भनेको कति पवित्र मन्दिर हुने रहेछ, कति पवित्र मन्दिर हुने रहेछ। प्रमुख प्रशासकीय अधिकृतज्यू कस्तो तालिम ल्याइदिनु भयो आज तपाईँले। यो पल आमाले कहिल्यै पनि बिर्सिन सक्दैन। आज हेर्नुहोस् आमा, यही हो जस्तो लाग्छ तपाईँको सम्पत्ति। आज हेर्नुहोस् मेरो आमालाई हजारौँको बिचमा सम्मान गर्छु भनेर, यही होइन र आमा सम्पत्ति। आज आमाको हात हेर छोरी।
तिम्रै लागि रात दिन लडिरहेको छ। आजदेखि आमालाई कहिले पनि झुट नबोल्नु छोरी। माला लगाइदेऊ भने आमा जीवनमा त पैसा कमाएर दिन सकिनँ। के रहेछ माया भन्ने, के रहेछ ममता भन्ने बुवा, योभन्दा ठुलो के हुन सक्छ सम्पत्तिमा? त्यही भएर सम्पत्तिको भविष्य निर्माण गर्ने भनेकै एउटा विद्यालय हो, विद्यालय हो, भगवान भनेको आमा बुवा। त्यही भएर आमा बुवा यस्तो चिज हो आमा। त्यही भएर हात जोडेर बिन्ती छ। त्यही भएर आज यो बच्चालाई हेर्नुहोस्, बिचरा मन मन रोएको छ। आऊ बेटा, तिम्रो मम्मी आउनु भएको छैन, आऊ बेटा। आज हेर्नुहोस् यो बच्चालाई, झोला लिएर आऊ छोरी। आज यो बच्चालाई हेर्नुहोस्, मेरो आमालाई मैले हजारौँको बिचमा सम्मान गर्छु भनेर आज यो बच्चा गलत हुन सक्छ अध्यक्षज्यू, आज यो बच्चा गलत हुन सक्छ। हेर्नुहोस् मन मन रोएको, मन मन रोएको छ। को हुनुहुने रहेछ यो बच्चाको आमा? आउनुहोस् आमा, आज बच्चाले तपाईँलाई खोजिरहेको छ। मेरो आमा कस्तो पवित्र दिन रहेछ आमा, कस्तो पवित्र दिन रहेछ। त्यही भएर एकचोटि सम्झिनुहोस् न आमा, माथिल्लो घरको साथी पनि खुसी हुन्छ आमा यो बिग्रियो भने, तल्लो घरको साथी पनि खुसी हुन्छ आमा यो बिग्रियो भने। आज हेर्नुहोस् के रहेछ माया, अङ्गाला हाल बेटा भन आमा तपाईँ नै हो मेरो भगवान। आज हेर्नुहोस् हेर सर, आज के रहेछ माया, के रहेछ ममता, कहाँ गर्नुपर्ने रहेछ लगानी, कस्तो रहेछ तालिम। त्यही भएर आमा, शिक्षक साथीहरू, त्यही भएर आफ्नो छोराछोरीभन्दा पनि गरिबको छोराछोरीलाई माया गरिदिनु पर्छ अरे, ताली बजाइदिएर माया गरिदिनु पर्छ अरे आमा। एउटा शिक्षक बिग्रियो भने हेर्नुहोस् कस्तो बच्चा बिग्रिने रहेछ। आज हेर्नुहोस् आमाले आमालाई छोड्नै मानेको छैन, कति माया हुने रहेछ एउटा आमामा। लगाइदेऊ छोरी माला आमालाई, भन आमा स्कुल आइराख्नु होला मेरो आमा। त्यही भएर स्कुल नै सबैभन्दा पवित्र मन्दिर हो, पवित्र मन्दिर हो। आज हेर्नुहोस्, लगाइदेऊ छोरी माला आमालाई, हातमा दिदेऊ बेटा, हातमा देऊ। आज हेर्नुहोस् एउटा आमाको माया कस्तो हुन्छ र बच्चाको ममता कस्तो हुन्छ। त्यही भएर एकचोटि सबैले हात जोडौँ, सबैले हात जोडौँ। आज हेर्नुहोस् यो छोरीहरूले माला लिएछ, मेरो बाबाको चाहिँ कति बेला आउला। आज यो बच्चालाई हेर्नुहोस् बिचरा आज रोइरहेको छ यो बच्चा, भनेको छ मेरो आमाको भालो कति बेला आउला, कति बेला आउला भनेर जसको बाबा आएको छैन त्यो बच्चा रोइरहिरहन्छ। त्यही भएर मान्छेको जीवन त त्यो हुन्छ रे सफल, जसले छोराछोरीलाई समय दिन्छ रे। आउनुहोस् आमा, आज यता आउनुहोस्, म्युजिक के भयो, आज यता आउनुहोस् आमा, कहाँ छ तपाईँको छोरी? आज एउटा शिक्षक, आज एउटा शिक्षक हेर्नुहोस् कति महान हुन्छ। सुरुको म्युजिक, आज एउटा शिक्षक हेर्नुहोस् कति महान हुन्छ। त्यही भएर उहाँको छोराको हुनुहुने रहेछ, उहाँको छोरीको हुनुहुने रहेछ। आज एउटा शिक्षकले सरकारी स्कुलमै आज माला लिएर आऊ बेटा, माला लिएर आऊ। हेर्नुहोस् आमा, आज एउटा शिक्षकको छोरा पनि आज सरकारी स्कुलमा पढ्ने रहेछ। सुरुको म्युजिक लगाइदिनुहोस्। आज हेर्नुहोस् अब बेटा, आज आमालाई खाता लिएर आएछ आमा। आज हेर्नुहोस् तपाईँको छोराले आज मन मन मस्तिष्क मस्तिष्कमा भनिरहेछ, मेरो आमालाई मैले सम्मान गर्छु। लगाइदियो बेटा माला, खाता लगाएर भन आमा, खुट्टा चरण छेउ तल झुकेर भन आमा, आजदेखि मैले जीवनमा सबै कुरा गर्न सक्छु। आजदेखि यो पललाई सोच बाबु, तिम्रो आमा तिम्रो लागि रात दिन लड्नुहुन्छ बेटा। त्यही भएर साथीले त्यहाँ नर्सरीमा पढ्दा अर्कै साथी थियो छोरा, एकचोटि कल्पना गरेर बेटा तिमी बिग्रियो भने सबै खुसी हुन्छ। त्यही भएर आजदेखि केही दिन नसके पनि बाबु तिमीले आमालाई दुःख भन्ने चिज नदिनु बेटा, आमाले भनेको कुरालाई मान्नु। आज हजारौँको बिचमा तिमीले अङ्गाला हालेर भनेका छौ, आमा मैले आजदेखि जीवनमा तपाईँलाई ढाड्दैन आमा, तपाईँले भनेको कुरालाई मैले मान्छु आमा भनेर आज एकचोटि आमालाई मनैमा राखेर भन न बेटा। हेर्नुहोस् म्याडम, यो पल सम्झाइदिनु होला बच्चालाई। हजारौँको बिचमा तिमीले माला लाएर मलाई भनिदिएका थियौ, मैले ढाड्दैन आमा तपाईँलाई ढाड्दैन भनेका थियौ, आज त ढाँट्यौ छोरा भनेर यसरी अङ्गाला हाल्नु होला आमा। तपाईँको बच्चाले रक्सी खाएको छ भने पनि रक्सी पनि छोड्न सक्छ, ताली बजाइदिनु होला। यसरी बच्चालाई सिकाउनु पर्छ अरे किशोरजी, यसरी बच्चालाई सिकाउनु पर्छ अरे। त्यही भएर यसरी चाहिँ माया गरिदिनु हुनेछ भन्ने मैले आशा र अपेक्षा राख्छु। आज हजुरआमा मेरो आमा जस्तो हुनुहुने रहेछ। आउनुहोस् हजुरआमा, हजुर आउनुहोस् हजुरआमा, आउनुहोस् हजुरआमा, आज आउनुहोस्, मेरो आमा जस्तो हुनुहुने रहेछ, आउनुहोस् हजुरआमा।
आज उहाँको मन मन रोएको छ, मस्तिष्क मस्तिष्क रोएको छ। आउनुहोस् हजुरआमा, आज तपाईँको नाति छ जस्तो लाग्छ यहाँ। आज आउनुहोस् हजुरआमा, हेर्नुहोस् हजुरआमाको सपना पनि कति हुने रहेछ अध्यक्षज्यू। आज मेरो नातिले हजारौँको बिचमा मलाई सम्मान गर्छ भनेर आज मन मन रोएको छ हजुरआमा। नाति छ हजुरको, को हुनुहुने रहेछ आज हेर्नुहोस् नाति उठ्यो हजुरआमा। आज नातिले मेरो हजुरआमालाई हजुर हजारौँको बिचमा सम्मान गर्छु भनेर आज हेर्नुहोस् नातिले के लिएर आएको छ हजुरआमा। यस्तो पल आज जीवनमा पहिलो होला आमा, अब 84 गर्नु पर्दैन हजुरआमा, पर्दैन पर्दैन आमा। आज हेर्नुहोस् नातिले, आज हेर्नुहोस् कस्तो सुन्दर माला ल्याएछ। मेरो हजुरआमाले मेरो बाबालाई जन्म दिनुभयो अनि म भए हेर बेटा, आज हजुरआमाको आँखामा हेर बेटा कति माया गर्नुहुन्छ तिमीलाई। हजुरआमा आज अङ्गाला हालिदिनुहोस्, आज अङ्गाला हालिदिनुहोस्। आज जीवनमा के रहेछ सम्पत्ति हेर्नुहोस्, आज मन मन रोएको छ। के रहेछ माया, के रहेछ ममता, सम्झिनुहोस् हजुरआमा कति माया गर्नुहुन्छ बेटा। आज बच्चाको आँखामा आँसु छ, के रहेछ माया, के रहेछ ममता। बाबा आउनुहोस् न, तपाईँको बच्चा छैन? हजुरको बच्चा छ बुवा, आउनुहोस्। हजुरको बच्चा छ, आउनुहोस् न, आउनुहोस् न बुवाहरू, आउनुहोस् न बुवा। आज तपाईँहरूको बच्चा छ, आउनुहोस् बुवा, हजुरको बच्चा छ, आउनुहोस्। नाति छ भने आउनुहोस्। आज हामी सबै सम्मानित हुने हो। हजुरको नाति छ, आउनुहोस्। हजुरको बाप हो। आज हेर्नुहोस् मन मन रोएको छ, बुवाले खोजिराख्नु भएको छ मेरो बच्चा कहाँ छ भनेर। आउनुहोस् हजुर, आउनुहोस् हजुर बुवा, लाइनमा लाग्नुहोस्, लाइनमा लाग्नुहोस्। सबै आमाहरू लाइनमा आउनुहोस्, त्यहाँबाट आमा हजुरहरू लाइनमा आउनुहोस्, त्यहाँबाट लाइनमा आउनुहोस् हजुर। आज हामी पहिला माला लाउँछौँ। आज हेर्नुहोस् यो बच्चालाई बिचरा मन मन रोएको छ, हेर्नुहोस् के रहेछ माया, हेर्नुहोस्। आज हेर्नुहोस् अध्यक्षज्यू के हुने रहेछ माया एउटा हजुरबुवाको। हेर्नुहोस् हजुरबुवालाई माला लाउन पाउँदै गर्दाखेरि यो बच्चाको हेर्नुहोस् यो पल कहिल्यै पनि बिर्सिन सक्दैन आमा। त्यही भएर हेर्नुहोस् आज एउटा शिक्षकको पीडा कति छ प्रमुख प्रशासकीय अधिकृतज्यू। आज हेर्नुहोस् शिक्षकको पीडालाई, त्यही भएर कहिल्यै पनि शिक्षकलाई गाली गरिदिन हुन्न रे, कहिल्यै पनि गाली गरिदिन हुन्न रे। त्यही भएर आज हजुरको कहाँ छ हेर्नुहोस् बच्चा। आज हेर्नुहोस् बेटा हजुरबुवालाई माला लगाइदेऊ। आज हेर्नुहोस् कति राम्रो लगाइदेऊ बाबु। आज हेर्नुहोस् हजुरबुवा, आज तपाईँ नआएको भए यो बच्चाले कसलाई माला लगाइदिन्थ्यो होला। आज एक दिनको लागि त मैले बोलाएँ, त्यही भएर मेरो स्कुलमा मैले महिना महिनामा यस्ता कार्यक्रमहरू गर्छु अनि नआउने अभिभावक पनि आउँछ, ताली बजाइदिनु होला। त्यो त आत्मसम्मान खोजेको हुन्छ अभिभावकले। त्यही भएर अध्यक्षज्यू धेरै धेरै धन्यवाद छ, आज यस्तो तालिमको आयोजना गरिदिनु भयो। यो पल कहिल्यै पनि बिर्सिन सक्दैन अभिभावकले। त्यही भएर आज हेर्नुहोस् को हुनुहुन्छ उहाँको बच्चाहरू, आइदिनु होला अगाडि। आमाहरू आउनु भएको छ भने अगाडि आइदिनुहोस्। को को हुनुहुन्छ बच्चाहरू? आज हेर्नुहोस् माला लिएर आऊ, यो बच्चालाई रुँदै आइरहेछ। यो बच्चा हेर्नुहोस् कसको बच्चा रहेछ। आमा छोरालाई हेर्नुहोस् आमा, आज हेर बेटा मम्मीलाई होला मम्मीलाई। त्यही भएर आजदेखि मम्मीले हेर कति मम्मीले कति माया गर्नुहुने रहेछ। एकचोटि खुट्टा छोएर खुट्टा छोइदेऊ न आज भन आमा, आज यो मैले ढाँट्दैन तपाईँलाई। यसको के रहेछ माया, आज हेर मामाको के रहेछ माया, सम्पत्ति सम्पत्ति बच्चालाई आज हेर्नुहोस् एउटा शिक्षक, आज हेर्नुहोस् आज एउटा शिक्षकलाई हेर्नुहोस्, आज कसको मम्मी हुनुहुने रहेछ बिचरा। आज हेर्नुहोस् यो बच्चालाई आज अङ्गालो हालिदिनुहोस् न आमा, कहिल्यै पनि यो बच्चाले यो पल बिर्सिन सक्दैन। मेरो आमा, म त रोल्पामा जन्मिएको मान्छे हो आमा। एउटा आमाले पालेको छोराले यो गर्न सक्छ भने तपाईँको त श्रीमान छ होला आमा, घर छ होला, जग्गा छ होला, जमिन छ होला आमा। मेरो त न जग्गा थियो। आज हेर्नुहोस् यो सरस्वती माविको बच्चालाई हेर्नुहोस्। त्यही भएर हजुरबुवा आज हेर्नुहोस् यो बच्चालाई बिचरा मन मन रोएको छ। आज हेर बेटा आमाको आँखामा हेर छोरा, आज हेर्नुहोस् आमा, के रहेछ सम्पत्ति? आज रोइरहेछ तपाईँको छोरा। हेर्नुहोस्, मेरो आमालाई मैले आजदेखि दुःख दिँदैन। यही मन्दिर रहेछ, अङ्गाला हाल बेटा, आमालाई एकचोटि छोड्ने होइन। आज हेर्नुहोस्, यति ठुलो छोरा छ आमा। आज यो बच्चालाई हेर्नुहोस्, आज हेर बेटा आमाको आँखामा के पाउँछौ होला तिमी? बुझ्दौ बेटा, भन आमा म छु तपाईँको लागि। आजदेखि मैले साथीलाई ढाँट्ला आमा, तपाईँलाई ढाँट्दैन। लगाइदेऊ बेटा माला, लगाइदेऊ आमालाई माला। आज के रहेछ आमा? यही नै सम्पत्ति हो। आज यति ठुलो छोरा छ, हेर्नुहोस् तपाईँको बाबु।